मिनासान कोनिचिवा, यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी डेली लाइफमा साथीहरूसँग कुरा गर्दाखेरि प्रयोग गरिने महत्त्वपूर्ण सेन्टेन्सहरू सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। आजको पहिलो विषयवस्तु रहेको छ तिम्रो समय अवश्य आउँछ। कसैलाई चाहिँ तिम्रो समय अवश्य आउँछ भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? आनाता नो जिखान वा किमास भनेर भन्नुहुन्छ। आनाता नो जिखान वा किमास भनेको के हो त? तिम्रो समय अवश्य आउँछ। आनाता नो जिखान वा किमास, तिम्रो समय अवश्य आउँछ। विश्वास गर र सफलता हासिल हुन्छ। विश्वास गर सफलता हासिल हुन्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? सिन्जित्ते तासे सियौ भनेर भन्नुहुन्छ। सिन्जित्ते तासे सियौ भनेको के हो त? विश्वास गर र सफलता हासिल हुन्छ। अर्को रहेको छ म हिजो राति राम्रोसँग सुत्न सकिनँ। म चाहिँ हिजो राति राम्रोसँग सुत्न सकिनँ भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? किनौ नो योरु योक्कु नेमुरे मासेन देसिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? किनौ नो योरु योक्कु नेमुरे मासेन देसिता भनेर भन्नुहुन्छ। पढ्नु त कसरी पढ्नुहुन्छ? गुड। किनौ नो योरु योक्कु नेमुरे मासेन देसिता भनेको म हिजो राति राम्रोसँग सुत्न सकिनँ। अर्को रहेको छ मसँग धेरै काम छ। मसँग चाहिँ धेरै काम छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? ताकुसानो सिगोतोगा आरिमास भनेर भन्नुहुन्छ। ताकुसानो सिगोतोगा आरिमास भनेको के हो त? मसँग चाहिँ धेरै काम छ अरे के यसको मिनिङ चाहिँ है त। तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त, मसँगै दोहोऱ्याउनु है तपाईँहरू पनि। अर्को रहेको छ कामपछि भेटौँ। कसैलाई चाहिँ कामपछि भेटौँ न भनेर भन्नुपर्दा जापानिजमा कसरी भन्नुहुन्छ त? सिगोतो नो आतो दे आइमास्यो भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिगोतो नो आतो दे आइमास्यो भनेर भन्नुहुन्छ। कामपछि भेटौँ, सिगोतो नो आतो दे आइमास्यो। अर्को रहेको छ पछि म्यासेज गर्छु। कसैलाई चाहिँ म अहिले बिजी छु अनि पछि म्यासेज गर्छु भनेर हामीले भन्छ नि, त्यसलाई चाहिँ जापानिजमा कसरी भन्छ त? आतो दे मेसेजु सिमास भनेर भन्नुहुन्छ। आतो दे मेसेजु सिमास भनेको के हो त? पछि म्यासेज गर्छु भनेर भन्यो। अर्को रहेको छ आज मेरो मुड राम्रो छैन। आज चाहिँ मेरो मुड राम्रो छैन भनेर भन्नुपर्दा जापानिजमा कसरी भन्नुहुन्छ त? केवा किबुनगा योकुनाइदेश भनेर भन्नुहुन्छ। केवा किबुनगा योकुनाइदेश भनेको के हो त? आज मेरो मुड राम्रो छैन। केवा किबुनगा योकुनाइदेश, आज मेरो मुड राम्रो छैन। अर्को रहेको छ भोलि कुरा गरौँ। आज मेरो मुड राम्रो छैन त्यही भएर भोलि कुरा गरौँ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? आसिता हानासौ भनेर भन्नुहुन्छ। आसिता हानासौ भोलि कुरा गरौँ। आसिता हानासौ भोलि कुरा गरौँ। अब फोन गर्न बिर्सिएँ, फोन गर्न चाहिँ बिर्सिएँ ल मैले भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? देनुवा सुरु नो हो वासुरे मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? देनुवा सुरु नो हो वासुरे मासिता भनेको के हो त? फोन गर्न बिर्सिएँ रहेको छ। अर्को रहेको छ यो कुरा मेरो लागि धेरै महत्त्वपूर्ण छ। अब यो कुरा चाहिँ मेरो लागि धेरै महत्त्वपूर्ण छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? वातासिनी तोत्ते ताइसेत्सु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासिनी तोत्ते ताइसेत्सु देश भनेको यो कुरा मेरो लागि चाहिँ धेरै महत्त्वपूर्ण छ। अर्को रहेको छ मलाई सल्लाह चाहिएको छ। मलाई चाहिँ सल्लाह चाहिएको छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? आदोबाइसुगा होसी देश भनेर भन्नुहुन्छ। आदोबाइसुगा होसी देश, मलाई सल्लाह चाहिएको छ। कुनै विषयवस्तुमा सल्लाह चाहिन्छ नि, त्यो वाला सल्लाह है त। यसलाई गम्भीर रूपमा लिनुहोस्, कुनै कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहोस् भनेर भन्नुपर्दा जापानिजमा कसरी भन्नुहुन्छ त? सिन्कोकुनी तोरानाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। सिन्कोकुनी तोरानाइदे कुदासाई, यसलाई चाहिँ गम्भीर रूपमा लिनुहोस् भनेर भनिन्छ नि त्यो है त। अर्को रहेको छ यो दिन म कहिल्यै बिर्सिनँ। कुनै दिन चाहिँ म कहिल्यै बिर्सिनँ। अब तपाईँको कुनै दिन चाहिँ तपाईँको लागि घटना भयो कि नराम्रो घटना भयो अथवा उत्सव भयो, त्यो दिन चाहिँ म कहिल्यै बिर्सिनँ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? जापानिजमा कोनो हियो जेत्ताइ नि वासुरे मासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो हियो जेत्ताइ नि वासुरे मासेन, यो दिन म कहिल्यै बिर्सिनँ। अर्को रहेको छ कृपया साँचो कुरा भन्नुहोस्। कसैलाई चाहिँ कृपया साँचो कुरा मात्र भन्नुहोस् है भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? होन्तो हुनो कोत्तो हो इत्ते कुदासाई भनेर भन्नुहुन्छ। होन्तो हुनो कोत्तो हो इत्ते कुदासाई भनेको के हो त? कृपया साँचो कुरा भन्नुहोस्, झुठो चाहिँ होइन, कृपया साँचो कुरा भन्नुहोस् भनेर भन्दाखेरि यो प्रयोग गरिन्छ है त। अर्को रहेको छ म शान्त रहने प्रयास गर्दैछु। म चाहिँ शान्त रहने प्रयास गर्दैछु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? ओची चुकौतो सित्तैमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ओची चुकोतो सितेमास भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ म शान्त रहेर प्रयास गर्दैछु, म चाहिँ शान्त रहने प्रयास गर्दैछु। अर्को रहेको छ अझ राम्रो योजना बनाऊ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? मोत्तो यी पुरान ओ चुकुरी मास्यौ भनेर भन्नुहुन्छ। मोत्तो यी पुरान ओ चुकुरी मास्यौ भने के हो त? अझ राम्रो योजना बनाऊ। अर्को रहेको छ यहाँ मलाई सहज लाग्दैन, यहाँ चाहिँ मलाई सहज लाग्दैन भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त तपाईँले? कोकोवा राक्कु ज्या नाइदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोकोवा राक्कु ज्या नाइदेश भनेर भन्नुहुन्छ। यहाँ मलाई सहज लाग्दैन। अर्को रहेको छ मलाई एकपटक फेरि मौका दिनुहोस्, मलाई चाहिँ एकपटक फेरि मौका दिनुहोस् भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? मौ इचिदो चान्सु ओ कुदासाई भनेर भन्नुहुन्छ। मौ इचिदो चान्सु ओ कुदासाई, मलाई एकपटक फेरि मौका दिनुहोस् भनेर अनुरोध गरेको यो चाहिँ। अर्को रहेको छ म मेरो भविष्यप्रति गम्भीर छु रे कि, म चाहिँ मेरो भविष्यप्रति गम्भीर छु भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? वातासिवा मिराइनी सिन्केन्देश भनेर भन्नुहुन्छ। वातासिवा मिराइनी सिन्केन्देश, म मेरो भविष्यप्रति गम्भीर छु। अर्को रहेको छ सबै कुरा कुनै न कुनै कारणले हुन्छ, सबै कुरा कुनै न कुनै कारणले हुन्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? सुबेते निवा रेउगा आरिमास भनेर भन्नुहुन्छ। सुबेते निवा रेउगा आरिमास भनेको के हो त? सबै कुरा कुनै न कुनै कारणले हुन्छ अवश्य, होइन? अर्को रहेको छ म एक दिन आफूलाई प्रमाणित गरेर देखाउँछु, म चाहिँ एक दिन आफूलाई प्रमाणित गरेर देखाउँछु भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? इच्छुखा जीवन ओ स्यौमेई सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? इच्छुखा जीवन ओ स्यौमेई सिमास भनेको के हो त? म एक दिन आफूलाई प्रमाणित गरेर देखाउनेछु अथवा देखाउँछु। अब आफैमा विश्वास गर भनेर कसैलाई हौसला दिएर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? जीवन ओ सिन्जिते भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जीवन ओ सिन्जिते भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ हार नमान, कसैलाई चाहिँ हार नमान है भनेर भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ त? आकिरा मेनाइदे भनेर भन्नुहुन्छ। आकिरा मेनाइदे, हार नमान, आकिरा मेनाइदे, हार नमान, अगाडि बढिरह, हार नमानिकन अब अगाडि बढिरह भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? चुजु केते भनेर भन्नुहुन्छ। चुजु केते भनेको के हो त? अगाडि बढिरह अथवा गर्न सक्छु भनेर विश्वास गर अरे के, गर्न सक्छु भनेर विश्वास गर भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? देकिरुतो सिन्जिते भनेर भन्नुहुन्छ। देकिरुतो सिन्जिते, गर्न सक्छु भनेर विश्वास गर अरे के। अर्को रहेको छ सकारात्मक भन अथवा सकारात्मक सोच भनेर भन्छ नि हामीले, त्यसलाई चाहिँ कसरी भन्छ त? पोजी तेबु नि नारो भनेर भन्छ। कसरी भन्छ त? पोजी तेबु नि नारो भनेको हो त? सकारात्मक बन। अब सपनाको लागि मेहनत गर, आफ्नो सपनाको लागि मेहनत गर भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? युमेनो तामेनी गानबात्ते भनेर भन्नुहुन्छ। युमेनो तामेनी गानबात्ते, सपनाको लागि मेहनत गर अरे के। अब सफल हुन समय लाग्छ, सफल हुन चाहिँ समय लाग्छ अवश्य, अनि सफल हुन समय लाग्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त जापानिजमा? सेइको वा जिखानगा खाखारिमास भनेर भन्नुहुन्छ। सेइको वा जिखानगा खाखारिमास, सफल हुन समय लाग्छ। अर्को असफलतासँग नडराऊ, कसैलाई चाहिँ हौसला दिनु पर्यो तपाईँले के, असफलतासँग नडराऊ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिप्पाई ओ कोवागा रानाइदे भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिप्पाई ओ कोवागा रानाइदे, असफलतासँग नडराऊ, यसको मिनिङ छ है त। अर्को रहेको छ गल्तीबाट सिक, गल्तीबाट सिक भनेर कसैलाई तपाईँले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मोची गाई कारा माना बौ भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मोची गाई कारा माना बौ भनेको के हो त? गल्तीबाट चाहिँ सिक है त। अर्को रहेको छ हरेक दिन नयाँ मौका हो, हरेक दिन चाहिँ नयाँ मौका हो भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? माइनिचिवा आतारासी चान्सु देश भनेर भन्नुहुन्छ। माइनिचिवा आतारासी चान्सु देश भनेको के हो त? हरेक दिन नयाँ मौका हो रे के। अर्को रहेको छ लक्ष्यमा ध्यान देऊ, आफ्नो लक्ष्यमा ध्यान देऊ है, कतै नभड्काउ भनेर भन्छ नि, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ त? गोरुनी स्याउ च्याउ सित्ते भनेर भन्नुहुन्छ। गोरुनी स्याउ च्याउ सित्ते, लक्ष्यमा ध्यान देऊ। अर्को रहेको छ भविष्य तिम्रो हातमा छ, तिम्रो भविष्य तिम्रो हातमा छ भनेर भन्छ नि हामीले, त्यसलाई चाहिँ जापानिजमा कसरी भन्छ त? मिराई वा जिबुन नो तेनो नाखा भनेर भन्छ। कसरी भन्छ त? मिराई वा जिबुन नो तेनो नाखा भनेको के हो त? भविष्य तिम्रो हातमा छ।
अर्को रहेको छ ठुलो सपना देख भन्छ नि हामीलाई मान्छेले, ठुलो सपना देख्नुपर्छ भनेर, त्यसलाई चाहिँ जापानिजमा कसरी भनिन्छ त? ओ किकु युमे ओ मियौ भनेर भन्छ। ओ किकु युमे ओ मियौ भनेको के हो त? ठुलो सपना देख। अब बलियो बन, बलियो बन भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? चुयोकु आरे भनेर भन्नुहुन्छ। चुयोकु आरे, बलियो बन। अर्को रहेको छ मेहनतको फल पाइन्छ। मेहनतको चाहिँ फल पाइन्छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? गानबारी वा मुकुवारेरु भनेर भन्नुहुन्छ। गानबारी वा मुकुवारेरु भनेको हो त? मेहनतको फल पाइन्छ। अरूसँग तुलना नगर, कसैलाई चाहिँ अरूसँग तुलना नगर भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हित्तो तो कुराबे नाइदे भनेर भन्नुहुन्छ। हित्तो तो कुराबे नाइदे, अरूसँग तुलना नगर। दुःखलाई शक्तिमा बदल, कि पीडालाई शक्तिमा बदल भनेर भन्छ नि, त्यसलाई चाहिँ कसरी भन्छ त? यो मोटिभेसन दिने बेला प्रयोग गर्छ नि, दुःखलाई चाहिँ शक्तिमा बदल भनेर। अब यसलाई चाहिँ कसरी भन्छ त? इतामी ओ चिखारानी खाए यौ भनेर भन्छ। इतामी ओ चिखारानी खाए यौ, दुःखलाई शक्तिमा बदल। अर्को रहेको छ आत्म अनुशासन बनाऊ। आत्म अनुशासन बनाऊ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? जिक्को खानरी ओ सियो भनेर भन्नुहुन्छ। जिक्को खानरी ओ सियो, आत्म अनुशासन बनाऊ। अर्को रहेको छ नडराई अगाडि बढ। कसैलाई चाहिँ नडराई अगाडि बढ भनेर हौसला दिनुपर्दा चाहिँ कसरी भन्छ त? कौवा गारा जुनी इकौ भनेर भन्नुहुन्छ। कौवा गारा जुनी इकौ, नडराई अगाडि बढ।